लु त न लुगा न।
उसलाई उसको आर्थिक अवस्था देखाउनलाई
मान्छेले अरे होइन, हिजो भर्खरै म त्यत्रो भिडमा, मान्छेको भिडमा बालाजु बस पार्कमा मास्क लगाएर बसेको, आँखाबाट मान्छेले चिनिदिइराखे।
चिन्छ चिन्छ चिन्छ।
भयो
अँ, स्टार्ट भइसक्यो,
ए ल ल
भइसकिसक्यो।
भइसकिसक्यो, भइसकिसक्यो।
खै एकछिन,
ल गरेँ मैले।
यी दाइ पनि कस्तो लिउ खोजेको यार।
त्यसो भए एकछिन ल, एकछिन ल बाबु, यसो गर्नु
ओ my God, यार पो दिइरहेको छ त।
लु खिच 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 खिच,
सुरुदेखि ल। अब चाहिँ ल,
आज त नयाँ कपडा लाउने होइन,
क्लिक गर है, क्लिक गरेर जाऊ।
अब बाबुलाई
अब ज्ञानी भएको छ नि भाइ, हात देखाइदिनु त, हात पनि हाम्रो भाइको
जुत्ता पनि छ हो।
खै बाबुको यो अर्को
भाँचेर बिचरा भाइ टेन्सन।
अनि म उयो पूजा
हात पनि।
लगाइदिउँ ल, पूजा पनि गर्ने, मेरो भाइले पूजा पनि
गर्न जाने।
आज पूजा गर्नको लागि धुप सुप पनि छ होइन त, कति सफा भएको छ आज।
गर्ने है। आमा बिहान त आज बिहान
आमा
ए, नुहाइदिएको होइन आज?
नुहाइदिएको कि, त्यसपछि बाबु त हिरो भएको छ आज।
टुङ टुङ टुङ। के छ यो भित्र भाइ?
भात
के छ बाबु? के खायो?
भात खानु
लुगा लगाउने है, एकछिन म लगाइदिन्छु।
वाह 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 वाह, कति राम्रो लुगा।
खै
हिरो भएर जानु क्या।
हिरो कहाँ जाने हो?
कहाँ जाने हो र?
कहाँ जाने हिरो भएर?
ए उल्टो भयो क्या दाइ,
उल्टै सुल्टै छ।
ए यो पहिला निकालौँ न है, तिमीलाई बिजाउनु।
ए अँ हिजो छ। हाम्रो हेमाजी हुनुहुन्छ साथमा होइन, एकदमै उहाँ चाहिँ
केही समय अगाडि भाइरल हुनुभएको थियो, अहिले म्युजिक
अहिलेको
कस्तो छ आरोले
भिडियो
एकदमै भाइरल हुनुहुन्छ।
छुटाउनु त
रियल जताततै छाइरहनु भएको छ।
तातो तातो खबरमा
उहाँको स्टोरी पनि यहाँहरू धेरैजनालाई थाहा छ होला होइन?
एकछिन बाबु
सबैलाई थाहा छ,
उहाँ आज चाहिँ हाम्रो भाइलाई चाहिँ के मिडियामा पुर्याउनको लागि, सपोर्ट गर्नको लागि आउनु भएको छ।
सपोर्ट गर्न भाइको लागि भनेर उहाँले एकैचोटिमा हाम्रो रिक्वेस्टलाई चाहिँ स्वीकार गरेर
टाइम दिनुभएको छ।
एक्सेप्ट गरेँ।
आउनु भएको छ होइन, एकदम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
धन्यवाद तपाईँहरूलाई पनि होइन। आज त म त बिहान बिहानै आकाशमा उडिरहेको थिएँ क्या, भाइले यस्तो सानो भाइले मलाई होइन, यस्तो सानो सानो
उहाँ आउने
होइन हजुरको कुरा गरिरहने हो कि प्रायः।
बच्चाहरूले मलाई यति धेरै माया गर्दाखेरि कस्तो फिलिङ्स हुन्छ। आहा, म त आज त दुईजना दुईपट्टि होइन, अघि भर्खरै पनि दिदीहरूलाई भेटेर आएको, उहाँहरू पनि हङकङबाट हप्ता दिनको लागि छुट्टीमा आउनुभयो कि,
ओहो,
हजुर हजुर।
अनि मलाई भेट्नु भएको थियो, एकदमै खुसी के।
अनि समीर मेरो हात त आउनु तपाईँ
हुन्छ ठिक छ, एकछिन ल, खै म
अनि
एकैछिनमा,
लगाइदिन्छु नि, सानो
लाग्छ अब
त्यो लुगा लगाइदिइसकेर।
म लगाइदिन्छु नि, लजाएको सानो मान्छे के हुँदैन, खै म लगाइदिन्छु नि त।
ए लगाइदिएको मात्रै हो, किन लजाएको? अँ के लास्टै लजाउँछ। गर्लफ्रेन्ड छ अरे कहाँ पाहाडमा?
ज्ञानी मान्छे,
त्यो पेन तानिदिनु अलिक माथि, त्यो बेल्ट पनि टाइट गरिदिनु।
गर्लफ्रेन्डको नाम के अरे? के अरे विक्रम, गर्लफ्रेन्डको नाम के हो?
भूमिका
के लाग्यो
गर्लफ्रेन्ड पनि छ?
भूमिका लाउती अँ छ अरे त, कि छैन भन्ने हो।
छ हो? अनि गर्लफ्रेन्ड चाहिँ के गर्दैछ नि अहिले? अब
त्यतिकै।
है?
दिजूलाई भन्नु सबै, खै त्यो पेन टाइट गरिदिउँ,
दिदीलाई त सबै कुरा भन्नु पऱ्यो नि त।
आज भन्छ मलाई।
दिदीलाई सबै भन्नु ल। ल दिदीले इन्टरभ्यू लिने, दिजूले इन्टरभ्यू लिने, भाइले इन्टरभ्यू दिने ल। आज सधैँ दिदीले मात्रै दिएको दिएकै गर्नुहुन्छ प्रायः, हामी हेरिरहेको हुन्छौँ। ल आज लिनुहुन्छ उहाँले इन्टरभ्यू, ल उहाँले
मलाई त्यो
यहाँ चक्लेट पनि दिने हो म आज है।
सोध्नुहुन्छ यहीँबाट, लु भन्नु त, चक्लेट पनि दिनुहुन्छ
चक्लेट पनि दिनुहुन्छ?
वाह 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 वाह, डेरी मिल्क ल है बाबुको
वा
यस।
लागि स्पेसल। हामी कहाँ कहाँ गएर किनेर आएको भन्ने कुरा त।
दिजूलाई एकचोटि नमस्कार गर्ने।
समीर,
नमस्कार दिदी, तपाईँको नाम के हो?
नमस्ते बाबु, नमस्ते नमस्ते।
समीर,
मेरो नाम हेमा राई हो।
मेरो नाम विक्रम लावती हो।
लवती
विक्रम लावती भनेको लिम्बू,
विक्रम लावती लिम्बू
विक्रम लवती
लिम्बू हो बाबु चाहिँ।
हेमा राई भनेको के हो छोरी हो?
राई नि अब
राई
मेरो मम्मी पनि राई हो।
इनोसेन्ट छ क्या।
हो।
ए एकैछिनमा हेमा राई हुने
गुरुङ कि राई अरे?
ए ए मेरो काकी राई क्या।
बित्तिकै राई भयो?
ए काकी चाहिँ राई अरे।
कहाँ के चाहिँ है
ठिक छ।
ल
अनि बाबु
ल
अब दिदीलाई फकाएर चक्लेट माग्नु पऱ्यो नि त।
खोइ दिदीलाई फकाउने एकचोटि फकाएर माग्ने चक्लेट होइन,
दिदी न
फकाएर फकाएर कसरी
फकाउने कसरी
फकाएर
कसरी
कसरी फकाउँछ?
फकाउने ल?
हेमा दिदी?
गर्लफ्रेन्डलाई कसरी फकाउँछ?
अँ
अब यो गर्लफ्रेन्ड छ अरे पुरै।
ओ
त
यो पनि लाउने कि पेन्ट त?
ल ल ल ल
होइन, ठिक छ।
नाइ बाबु नाइ, कत्रो पैसा, म त बिहोस हुन्छु यति ठुलो पैसा नदिएको।
पैसा दिएर फकाएको समीर,
हजुर, ओ ल पेन अब
ठिक छ।
छोडिदिनु क्या, त्यो पर्दैन।
त्यो चाहिँ उता बाबुलाई उता दिनु न, एउटा हातले ठ्याक्क गर्नुहुन्छ।
लगाइदिनु लगाइदिनु, त्यो जुत्ता खोलेर अब जुत्ता पनि एक्सचेन्ज।
यो पनि लगाइदिउँ,
अँ लाउँ
अनि मेरो हात
जुत्ता पनि अहिले अर्को नयाँ लगाइदिने है।
यो मेरो पैसाले,
होइन
मेरो पैसाले,
मेरो पैसाले
दाइको।
मेरो पैसा
कस्तो
मेरो
लगाइदिने नि,
चतन।
पैसाले त घर बनाउनु पो त।
अँ रहेछ।
कहाँ बनाउने घर?
माथिबाटै लगाइदिनु बाबु।
अँ अँ राम्रो हुन्छ दाइ, हो भरे एक्सचेन्ज गर्नु
ल ठिक छ। एउटा हातले हाम्रो उहाँलाई सघाइदिनु पर्ने भयो।
कसरी उसलाई गाह्रो हुँदैन?
हुँदैन बाबु त खतरा मान्छे हो नि त हाम्रो दिलीप भाइ भनेको।
ए मेरो चाहिँ हात गलेर कि।
दिलीप तामाङ भनेको चाहिँ एक किसिमको राजा पनि हो होइन,
हो। सही।
यहाँको हिरो हो।
कहाँको हिरो?
हिरो पनि हो।
फिल्मको? कुन फिल्मको?
के कुन फिल्म पो?
ए त्यसरी सोधेर कहाँ पाइन्छ?
सुँगुर भ्याए पाठा मुस्केर आयो।
फिल्म चाहिँ अब आउँछ, फिल्म छिट्टै आउँछ।
आउँछ बिस्तारै, हिरो नै हो फ्युचरको, यसमा कुनै डाउटै छैन।
हिरो नि त घरमा छ,
ऊ फिल्ममा मात्रै होइन, उसको व्यवहार पनि हिरो छ के।
हिरो यहाँ छ।
हिरोनी घरमा छ अरे भाइलाई सब थाहा छ।
पोल खुल्दैछ है दिलीप लामा, दिलीप तामाङ भाइको
होइन यो हाम्रो भाइ त अनि खतरा हो नि त नि।
कहाँनिर पैसा?
समीर दाईको गर्लफ्रेन्ड पनि अहिले पुरा झिक्छ।
पैसा यहाँ भित्र भित्र
ए होस् ल
अँ
छ। अनि ल दिजूलाई के सोध्ने ल भन्ने हो?
दिदी, हालखबर के छ दिदी?
ठिकै छ। अनि तिम्रो?
मेरो पनि ठिकै छ,
हो?
दिदीको भिडियो हिजो हेर्दाखेरि दिदीसँग भेट्ने भेट्ने भनेको होइन, कस्तो लाग्यो भिडियो?
एकदमै राम्रो, धेरै राम्रो छ नि।
हो
thank you बाबु। अब तिमी पनि पछि गएर हिरो बन्नुपर्छ
welcome.
बाबुले पनि के गरेको अरे पुलिसले लगेर।
हस्।
दिदीलाई त्यो सुनाइदिनु त हाम्रो दिदी नि पहिले।
ट्राफिक बसेको
ट्राफिक बसेको कहाँ?
अँ रमाइलो चौकी।
रमाइलो चौकी भनेपछि तराईमा हो।
तर
अँ
अनि के के गर्नुभयो भनिदिनु दिदीलाई ल।
दुई त्यसलाई हेलमेट लगाएको थिएन, लाइसेन्स बुल्नु पनि थिएन। अनि एकचोटि चौकीमा लग्यो दुईजना।
तिमीले चौकीमा लगेको अनि मान्नुभयो?
जबरजस्ती लगिदियो।
दिदीले के गर्नुहुन्छ लु भनिदिनु त तपाईँले।
दिदीले के गर्नुहुन्छ? दिदी पनि
के गर्नु भन्नु,
पहिला के गर्नुहुन्थ्यो तिमी भन्नु।
मैले सेक्युरिटी गार्ड गरेको थिएँ।
सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो।
म त ट्याक्सी बस्थेँ।
ट्राफिक
ल ओके, ल अब हामी कुराकानी गरौँ न।
ल मेरो बाबुलाई
अनि बाबु
ए बाबुलाई अब
चक्लेट
Thank you.
welcome.
ऊ त इङ्ग्लिसमा पर्फेक्ट हो नि त।
ए इङ्ग्लिसबाट ल दिजूलाई अलिकति
इङ्ग्लिसबाट अहिले कुरा गर्दै।
What is your name?
मलाई त इङ्ग्लिस आउँदैन बाबु।
यो खान्छु ल म।
ल सोधिदिनु फेरि। ल पहिले इङ्ग्लिस सोध्नु अनि म तासिदिन्छु।
दिदी घर कहाँ भनेर सोध्नु त
ल घर कहाँ हो भनेर सोध्नु त ल।
केमा?
इङ्ग्लिसमा।
अहिले
इङ्ग्लिसमा बुवाको नाम के हो इङ्ग्लिसबाट
What is your name, father? What is your name, father name? My father name.
My father name अनि भन्नु न।
सिकाउनु ल दिजूलाई। अनि
My father name what?
What?
What? मैले नि वाट भन्ने हो? मैले के भनेर एन्सर दिने
Okay ल
ल यो खाने
इङ्ग्लिसबाट?
मेरो बुवाको नाम।
दिजूलाई पनि खुवाइदिने ल बाबुको हातले।
ल ल ल
ल
Oh my god.
बाबुको हातबाट।
ल
Thank you.
No, no, no.
Oh my God, अब खायो।
दिदीलाई देखेपछि के भन्न मन लाग्यो?
दिदीलाई देखेपछि के भन्ने अरे? ल अन्तिम अब एकचोटि जाओस् बाबु। बाबु
Thank you.
साह्रै गुड मान्छे हो क्या बुवा।
बाबा
No, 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 no.
ल
सबैलाई बाँडिदिनु पो
आयो।
बाँदरलाई पनि दिनुपर्छ। लु
दिएको।
लु सक्यो अब, नत्र खाइदिन्छ। लु दिलीप दादालाई खुवाइदिने ल।
यो चाहिँ क्यामेरालाई दिएको हो,
हुन्छ
भित्र बाँडेर खाने भनेको त्यो उसको पनि एकदम राम्रो छ क्या।
मलाई हो।
तपाईँ पनि खानु ल, म खिलाउँछु।
खिलाइदिन्छु होइन,
ल
ल भयो।
होइन अब ल।
कस्तो के त्यो मनैदेखि होइन, जे आउँछ त्यही बाहिर प्रेजेन्ट गर्छ।
दिजूलाई देखेपछि के भन्न मन लाग्यो? लु गीत गाइदिनु त।
अन्तिम एउटा गीत हो।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो, एक्लै परे अङ्गालोमा बिरुङ बिरुङ लाग्छ।
तपाईँको झोला लान्छ है हेमाजी, बाँदरले लान्छ नि फेरि।
केही छैन मेरो त।
ए त्यो बाँदर हेर्नु क्या हेर्दैछ।
छैन केही छैन
ल
ल पैसा अरे
लाँदैन। अनि अर्को एउटा गीत सुनाइदिनु त दिजूलाई, अनि त्यसपछि हामी अन्तिममा छौँ कि।
हाम्रो अर्को
नै अब
एकचोटि दिजूलाई म कति ज्ञानी हो दिजूलाई ल एउटा गीत आमा भन्ने सुनाइदिनु।
लास्ट ज्ञान।
ल
ए खाइसकोस् न, उसले खाँदैछ।
अनि अब बाबुले त गाइहाल्ने।
ल भयो ल।
हेमाजीलाई चाहिँ कस्तो लाग्यो त भाइलाई भेटेर?
बाबु उ गरौँ
म त एकदमै खुसी। आज बिहानै एउटा फोन आयो अनि त्यसपछि मैले चाहिँ रिसिभ गर्ने बित्तिकै एकजना बाबुले धेरै भेट्न मन पराएको छ भन्नुभयो हाम्रो दिलीप सरले।
अच्छा।
अनि म त होइन ठ्याक्कै घरबाट निक्लिन आँटेको थिएँ। अनि त्यसो भन्ने बित्तिकै मैले हुन्छ भने कि मलाई एकदम खुसी लाग्यो। यस्तो सानो सानो बच्चालेदेखि ल्याएर मलाई यति धेरै माया गर्दाखेरि मेरो मन त होइन उड्यो एकदमै एकदमै। म चाहिँ ह्याप्पी के अब। अनि कहिले भेटौँ कहिले भेटौँ भयो। अनि मैले उहाँ अर्को दिदीहरूलाई पनि अब हङकङदेखि आउनु भएको हाम्रो दुर्गा लिम्बू दिदीहरूलाई पनि भेट्नु थियो कि मैले। अनि उहाँहरूलाई पनि भेट्ने भनेर हिँड्न लागेको थिएँ घरबाट। जे होस् आज म एकदमै खुसी छु,
उयो हेलमेट झराइदिन्छ है हेलमेट,
गरौँ।
एकदमै खुसी छु। खुसी बाँडेर साध्यै छैन कि उहाँ यस्तो क्युट बाबु, यस्तो ज्ञानी मान्छेसँग भेट्न पाउँदा होइन, यति धेरै सानो बाबुदेखि माया पाएँ होइन।
त्यसले झार्छ क्या।
अचम्मै लागिरहेको छ कि मलाई, यस्तो सानो सानो बाबुले नि मलाई यति धेरै याद गरिराखेको रहेछ कि अचम्मै, एकदमै खुसी छु एकदमै।
त्यही त, पछिल्लो समय हेमा राई के गर्दै होला भन्नेलाई के भन्नुहुन्छ तपाईँ?
हेमा राई अब के गर्दैछ भन्नु भन्दाखेरि तपाईँहरूले सायद देखिराख्नु भयो होला, म म्युजिक भिडियोतिर आउँदैछु। अनि मेरो यस्तो सानो सानो प्यारो प्यारो मान्छेहरूले माया गरिदिँदाखेरि होइन खुसी भएर अझै के गर्छु भन्ने सोचहरू गर्दैछु। र भर्खरै भ्यालेन्टाइन डे पनि सकियो भनौँ होइन, स्पेसल भ्यालेन्टाइन डेको पनि मैले सर्ट मुभी बनाएको छु।
अच्छा।
अनि त्यो पनि उहाँहरूले हेरिदिनु भएको छ। एकदमै मेरो धेरैभन्दा धेरै चाहिँ मेरो आदरणीय जस्तै म हुन्छ नि ठुल्ठुलो उहाँहरूले बुझ्ने अनि स्ट्यान्डर्ड मान्छेहरू जस्तै भनिन्छ नि, बुवा आमा भन्दा नि माथि माथिको बुवा आमाहरू जस्तो उहाँहरूले चाहिँ एकदमै राम्रो राम्रो कमेन्ट दिनुभएको छ। म एकदमै खुसी छु होइन, उहाँहरूलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। र देश विदेशमा रहनुभएका दाजुभाइ बुवा मम्मीहरूलाई पनि एकदमै मिस गरेको छु, सधैँभरि सम्झिराख्नेछु उहाँहरूलाई पनि होइन, र कहिले पनि छुटाउनेवाला छैन। अनि उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुभएको छ, अझै गर्नु होला भनेर भन्नुभएको छ। साथसाथै मैले अब शिवरात्रि पनि आउँदैछ है, शिवरात्रि स्पेसल पनि बनाउनेवालामा छु, सायद अवश्य पनि उहाँहरूले माया गर्नुहुन्छ।
सर्ट मुभी आउँछ होइन?
हजुर, सर्ट मुभी चाहिँ मेरो आफ्नै हेमा राई च्यानलमा लगाएको छु है, अब आउनेवाला भिडियो पनि त्यसबाटै आउनेछ, तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छु।
हेमा राई युट्युबमा सर्च गर्ने बित्तिकै भेटिहालिन्छ मजाले।
यसै हजुर यही क्रममा चाहिँ म अगाडि बढ्दैछु होइन, सक्दो उहाँहरूको मायाको साथले गर्दा। र यस्तो राम्रो बाबुलाई भेट्न पाएँ।
बाबु के चाहिँ के भन्ने हेमा दिदीलाई?
आइदिएकोमा धेरै धेरै धन्यवाद।
अनि
गीत कुन सुनाउने अब?
तिमी झन् कति टाढाबाट आएको छ है बाबु।
गीत कुन सुनाउने ल त?
सुन शैली शैली परदेशबाट मौला, सुन शैली शैली 40 कोटेसी रमाउला, सुन शैली शैली दियौ मटेलै हुरुरु, सम्झे त कहिले नरुनु, सुन शैली शैली परदेशबाट मौला, सुन शैली शैली 40 कोटेसी रमाउला।
गीत पनि कति राम्रो गाउँछ है। ल अब मेरो छेउमा बस्ने
अहिले कति वर्ष पुग्यो त?
ल अब दिदीसँग
दिदीसँग,
अहिले कति वर्ष? 10 वर्ष पुग्यो होइन? अझै 30 वर्ष बाँकी रहेछ रमाउन हो।
अझ 40 पुग्न 30 वर्ष बाँकी छ।
हो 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 भाइ,
बेचारा केही थाहा छैन।
अनि तपाईँ र म गर्नुपर्छ ल,
के गर्ने अरे बाबु? एकचोटि
कहिले कहिले अरे?
म बुढी भइसकेको हुन्छु नि त अनि।
एकचोटि फेरि, एकचोटि फेरि फेरि बाबु, फेरि वान्स मोर, फेरि एकचोटि भन्ने।
के गर्ने अरे हेमा
बिहे गर्ने,
बिहे गर्ने अरे ल दिदीलाई।
राईसँग?
हिमा दिदीसँग लभ भन्ने।
ल
कसरी लभ परिन्छ ल भन्नु त,
म त त्यसै लभ परिसकेँ त, म तिमीसँग अनि मेरो बाबुसँग लभ पर्दिनँ होला त।
भन्नु त। अब
अरे फेरि अर्कोसँग पहिला जानुहुन्छ नि तपाईँ, नजानु नि ल।
अनि म बुढी भइसकेको हुन्छु नि त।
जानुहुन्न हौ। तपाईँले यहाँ अनुमति लिनु भएको छ?